8-10 बजेसम्म डाक्टर हेमराज पाण्डे सेती।
धन्यवाद सर।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो बैतडी उद्योग वाणिज्य सङ्घका अध्यक्ष नरबहादुर चन्द। उहाँसँग
बन्नुभन्दा अगाडि, अहिले त केही भएको छैन, बन्नुभन्दा अगाडि यसलाई कसरी सुचारू गर्ने हामी उद्योग वाणिज्य सङ्घ, नागरिक समाज धेरै लागि परेका थियौँ। यो पर्यटन।
नमस्कार, शुभ प्रभात आदरणीय श्रोता, कार्यक्रम नागरिक सवालबाट म नारायण औस्ती र प्रविधिमा साथ दिँदै हुनुहुन्छ नवीन सदाशङ्कर अनि सुनिल थापाजी। यहाँहरू हामीलाई 93.8 मेगाहर्जमा दिनेश खबरमा सुनिराख्नु भएको छ, दिनेश एफएममा, त्यसपछि दिनेश खबरमा पनि हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। आजको बसाइमा मैले 8-10 बजेसम्म डाक्टर हेमराज पाण्डे सेती प्रादेशिक अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट, उहाँसँग छोटो कुराकानी गर्नेछौँ। त्यसपछि नरबहादुर चन्द बैतडी उद्योग वाणिज्य सङ्घका अध्यक्ष, उहाँसँग पनि छोटो कुराकानी गर्नेछौँ। मोहन कलेल डोटी उद्योग वाणिज्य सङ्घका अध्यक्ष, उहाँसँग पनि मैले छोटो कुराकानी गर्नेछौँ। माधव चौधरी थारुवान थरुहट सङ्घर्ष समितिका कैलाली संयोजक हुनुहुन्छ, उहाँसँग मैले अलि लामो कुराकानी गर्नुपर्ने हुन्छ। आज चारजना व्यक्तिसँग मैले फरक फरक विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम डाक्टर हेमराज पाण्डे मेडिकल सुपरिन्टेन्डेन्ट सेती प्रादेशिक अस्पताल हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गर्न गइराखेको छु। प्राविधिक मित्रलाई टेलिफोन सम्पर्क गरिदिनुको लागि अनुरोध गर्दैछु म। र तयारी नपुगेको भनेर भनेको स्थिति छ। प्राविधिक मित्रलाई उहाँको डाक्टर हेमराज पाण्डे सरको टेलिफोन नम्बरमा फोन लागि नराखेको स्थिति प्राविधिक मित्रले बताउँदै हुनुहुन्छ। सेती प्रादेशिक अस्पतालमा कोरोना भाइरस को आशंका गरेर एकजना चीनबाट फर्किएका व्यक्तिलाई भर्ना गरिएको छ आइसोलेसनमा भनेर समाचार प्रकाशनमा आएको छ र उहाँसँग टेलिफोन सम्पर्क हुन नसकेपछि हामी एकैछिनपछि उहाँलाई सम्पर्कमा जोड्नेछौँ। बैतडी उद्योग वाणिज्य सङ्घका अध्यक्ष नरबहादुर चन्दजीलाई टेलिफोन सम्पर्क गरिदिनको लागि म अनुरोध गर्दछु। र डोटी र बैतडीको पाटन विमानस्थल, डोटी जिल्लाको डोटी विमानस्थल कालोपत्रे भइसकेको स्थिति छ। अब त्यसमा नियमित उडान गर्न भर्न सकियो भने, धनगढीबाट नियमित उडान भर्न सकियो भने पर्यटन प्रवर्धन गर्न सँगसँगै अब यातायात अथवा यो आवतजावत गर्न सजिलो हुने एउटा चाहिँ अवस्था देखिन्छ। तर त्यो सञ्चालनमा कहिलेसम्म आउँछ र उद्योग वाणिज्य सङ्घले के कस्तो पहल गरिराखेको छ यसका लागि निजी क्षेत्रको सङ्गठन भएको हुनाले उहाँहरूको पहल के भइराखेको छ, के जानकारी छ भनेर मैले कुराकानी गर्नुपर्ने हुन्छ। नरबहादुर चन्द बैतडी उद्योग वाणिज्य सङ्घका अध्यक्ष हुनुहुन्छ, उहाँसँग मैले छोटो कुराकानी गर्नेछु। पाटन विमानस्थल कालोपत्रे भइसकेको स्थिति छ र त्यसलाई सञ्चालन गर्नको लागि के कस्तो चाहिँ प्रक्रियाहरू अगाडि बढेको उहाँलाई जानकारी छ भनेर मैले कुराकानी गर्नेछु। नरबहादुर चन्द सर हामीसँग जोडिसक्नु भएको छ। चन्द सर, यहाँलाई कार्यक्रम नागरिक हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्ते सर।
हजुर, आराम हुनुहुन्छ?
ठिकै छु हजुर।
हजुर, हामी पनि ठिक छौँ। सर, यो बैतडीको पाटन विमानस्थल कालोपत्रे भइसकेको स्थिति छ, अब त्यसमा उडान भर्नको लागि के कति समय लाग्ने सम्बन्धित पक्षले भनेको छ, यहाँहरूले केही त्यसको चाहिँ अपडेट जानकारी लिइराख्नु भएको छ?
झन्डै दुई दशकदेखि बन्द भएको विमानस्थल भर्खरै कालोपत्रे भएको अवस्था हो।
हजुर,
अहिले कालोपत्रे मात्रै भएको अवस्था हो, अन्य पूर्वाधारहरू केही पनि नभएको अवस्था र हामीले अनौपचारिक कुरा गर्दाखेरि केही 8-10 दिनमा नै मतलब अस्थायी रूपमा परीक्षण उडान गर्ने भनेर हामीले खबर पाएको अवस्था हो। अब
टावरहरू त्यसको चाहिँ जुन प्राविधिक पक्ष हुन्छ त्यो निर्माण नभएको स्थिति हो।
अहिले केही पनि छैन, न टावर छ, न स्टाफहरू छ, न म्यानेजमेन्ट छ, केही पनि छैन। खालि एयरपोर्ट पिच मात्र भएको अवस्था हो, अरू केही पनि छैन। अब हामीले अनौपचारिक कुरा गर्दाखेरि होइन, अब तत्कालै मतलब अस्थायी रूपमा भए पनि परीक्षण उडान गर्ने भनेर हाम्रो केही जिम्मा निकायका हाम्रो व्यक्तित्वको कुराकानी भएको अवस्था हो। यसको लागि हामीले पनि
अनि त्यसको त प्राविधिक पक्षहरू यो राडार लगायतको सबै कुराहरू त्यहाँ चाहिँ बस्नुपर्ने कार्यालय भवन पनि आगो लगाएको स्थिति हो, त्यो केही पनि बन्ने अहिले चाहिँ सुरु नै नभएको स्थिति हो।
अहिले त्यसको लागि त्यो सुरु भएको छैन, त्यो प्रक्रियामा नै अगाडि नबढेको अवस्था हो। तैपनि अस्थायी रूपमा भए पनि के अर्को प्रविधि हुँदो रहेछ, अस्थायी रूपमा भए पनि परीक्षण उडान गर्ने भनेर
कहिलेदेखि उडान भर्ने भनेर चाहिँ भनिएको स्थिति हो।
खै 10-15 दिन भन्नुहुन्छ के अरे, अब नआउनेसम्म यो देशमा विश्वास गर्न सकिँदैन, तैपनि अब विश्वास त गरौँ।
त्यस्तो भयो भने निकै नै सहज हुन्छ आवागमन गर्न।
सहज हुने नै भयो। हाम्रो यो बैतडीको एयरपोर्ट भनेको पहाडी सात जिल्लामा सबैभन्दा ठुलो एयरपोर्ट पनि हो।
हजुर,
अनि यहाँ त्यसमा पनि अब धार्मिक पर्यटकको बाहुल्य भएको जिल्ला भएको हुनाले अब त्यो नियमित रूपमा हवाई सञ्चालन भएपछि सहज हुने कुरो त भइहाल्यो नि।
हवस्, यो जानकारीको लागि म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु समय दिनुभएकोमा।
धन्यवाद सर।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो बैतडी उद्योग वाणिज्य सङ्घका अध्यक्ष नरबहादुर चन्द, उहाँसँग मैले कुराकानी गरेँ। यसपछि डोटी उद्योग वाणिज्य सङ्घका अध्यक्ष मोहन कलेलजीलाई टेलिफोन सम्पर्क गरिदिनको लागि प्राविधिक मित्रलाई म अनुरोध गर्दछु। डोटीमा पनि विमानस्थल कालोपत्रे भएको स्थिति छ। डोटी पुरानो यो सुदूरपश्चिम विकास क्षेत्र हुँदाखेरि त्यसको विकास क्षेत्रको सदरमुकाम भएको, अहिले पनि धेरै यो प्रदेश स्तरका कार्यालयहरू त्यहीँ छन्। लोकसेवा आयोगको लागि पनि त्यहीँ जानुपर्ने हुन्छ। प्रहरीको चाहिँ कार्यालय पनि त्यहीँ रहेको स्थिति छ। आर्मी लगायत विभिन्न कार्यालयहरू, प्रदेश स्तरीय कार्यालयहरू रहेको स्थिति छ र डोटी सातवटै जिल्लामा मध्यमा पर्छ, बिचमा पर्छ। त्यहाँको विमानस्थल कालोपत्रे भएको छ। सञ्चालन गर्ने कुरामा के कस्तो तयारी अथवा त्यसको लागि उद्योग वाणिज्य सङ्घ डोटीले के कसरी पहल गरिराखेको छ भनेर मैले उहाँसँग सोध्नेछु। मोहन कलेल, डोटी उद्योग वाणिज्य सङ्घका अध्यक्षसँग कुराकानी गर्नेछु। त्यसपछि माधव चौधरी, थारुवान थरुहट सङ्घर्ष समितिका कैलाली संयोजक हुनुहुन्छ। आज सम्म हिजोसम्म सम्भवतः सरकारलाई दिएको अल्टिमेटमको समय सिद्धिएको छ र आजबाट थारुवान थरुहट सङ्घर्ष समितिले आन्दोलन गर्दैछ र त्यो आन्दोलन गर्नुपर्नका कारणहरू के हुन् र कसरी उहाँहरूले आन्दोलन गर्नुहुन्छ भनेर मैले उहाँसँग कुराकानी गर्नेछु। हामी जोड्न खोजिराखेका छौँ डोटी उद्योग वाणिज्य सङ्घका अध्यक्ष मोहन कलेल। हामी हाम्रो टेलिफोन लाइनमा जोड्ने प्रयासमा प्राविधिक साथी हुनुहुन्छ, जोडिसकेको स्थिति छ। मोहन कलेल जी, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत, नमस्कार छ।
नमस्कार हजुर।
हजुर हजुर, आराम हुनुहुन्छ?
आरामै सर।
मोहन सर, यो डोटीको विमानस्थल कालोपत्री भइसकेको स्थिति छ हैन?
हजुर हजुर हजुर।
अब यो सञ्चालनमा कहिले आउँछ भन्छन् सम्बद्ध पक्षहरूसँग कुरा भएको छ, छलफल भएको छ तपाईँहरूको?
हाम्रो अहिले त केही छलफल भएको छैन, यो बन्नुभन्दा अगाडि अहिले त केही भएको छैन। बन्नुभन्दा अगाडि यसलाई कसरी सुचारू गर्ने हामी उद्योग वाणिज्य सङ्घ, नागरिक समाज धेरै लागि परेका थियौँ। यो पर्यटन बोर्डसँग पनि हामी लागेका थियौँ। तर अहिले अब यो सुचारू अलिकति बाँकी छ थोरै काम, त्यही हिसाबले अब यो पूर्ण बन्यो भने अब यसलाई अलिकति बढाउने पनि यो कार्ययोजना राखेको छ।
हजुर,
त्यही हिसाबले अलिकति अब यसलाई पनि सुचारू गर्ने उसमा हामी लागि परेका छौँ र अब यसमा हामी छलफल गर्ने पक्षमा नै छौँ। अब यो काम थोरै बाँकी भएको हुनाले अब यो सुचारू गर्न लागि हामी एकदम अलिकति बाँकी छ सर, थोरै बाँकी छ।
अझै कालोपत्री गर्ने काम त सिद्धिया होइन र? त्यो सँगसँगै विमानस्थलको कालोपत्री धावन मार्ग सँगसँगै आवश्यक पर्ने अन्य चाहिँ यो प्राविधिक कक्षहरू होइन, टावरहरू सबै त्यो पनि बनाउनु पर्ने हुन्छ। त्यो पनि सँगसँगै बनिराखेको स्थिति हो या के हुँदैछ डोटीमा?
त्यो पनि हजुर, त्यो पनि बन्न अलिकति बाँकी छ। त्यही हिसाबले त्यो संरचना थोरै बाँकी बन्छ। एक डेढ महिना यो चैतसम्म यो पूर्ण रूपमा सुचारू होला जस्तो लागेको छ। त्यही हिसाबले यो
चैत अथवा नयाँ वर्षबाट उडान भर्न सकिने स्थिति बताएको छ, सम्बन्ध अधिकारीहरूले त्यो भनेको स्थिति हो या आकलन मात्रै हो यहाँहरूको?
हजुर हजुर, त्यो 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 चाहिँ एकदम जायज हो। त्यो हामी यो आगामी यो 77 वैशाखदेखि सुचारू गर्ने यो अन्य निकाय छ, यो प्रदेश सरकारसित, यो नगरपालिका सबै हामी नागरिक समाज, उद्योग वाणिज्य सङ्घ सब लागेर यसलाई जसरी पनि हप्ताको दुईचोटि जसरी पनि यसलाई सुचारू गर्ने पक्षमा हामी छौँ।
त्यसो हुन सक्यो भने यो त्यहाँको पर्यटकीय सम्भावना बोकेका क्षेत्रहरूको पनि विकास गर्न सजिलो हुने, सँगसँगै अब त्यहाँको स्थानीयहरूलाई आवागमनको लागि सजिलो हुने कुरा चाहिँ देखिन्छ।
हजुर हजुर
यसका लागि पहल गर्दै गर्नुहोला, चाँडो नै विमानस्थल सुचारू होस् भन्ने कामना गर्दछौँ।
हजुर
समय दिनुकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
हजुर, हस् हजुर, thank you sir. हस् हस् हस्।
हवस् आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो डोटी उद्योग वाणिज्य सङ्घका अध्यक्ष मोहन कलेल। यसपछि छोटो व्यापारिक विश्राममा जाउँ। व्यापारिक विश्रामपछि म माधव चौधरीजीसँग कुराकानी गर्नेछु र त्योभन्दा अगाडि सानो मैले एउटा सूचना भन्नुपर्ने हुन्छ। शिव यो उत्तर रामेश्वरम जुन चाहिँ धनगढी उपमहानगरपालिका वार्ड नम्बर 4 को शिवपुरी धाम रहेको छ, त्यसमा भोलिबाट वामन पुराण, महारुद्री र महाआरती आयोजना हुँदैछ शिवरात्रिसम्म। यो चाहिँ सम्पूर्ण भक्तालु श्रद्धालुजनहरूमा मैले निवेदन गरेँ, यदि वामन पुराण, महारुद्री र महाआरतीको लाभ लिन चाहनुहुने भक्तजनहरूमा शिवपुरी धाममा भोलिबाट यो महापुराण यज्ञ सञ्चालन हुँदैछ शिवरात्रिसम्म भनेर अनुरोध गरेर त्यहाँ गएर यहाँहरूले आफ्नो शान्ति प्राप्तिको लागि प्रार्थना गर्न सक्नुहुनेछ। मैले यो अनुरोध सम्प्रेषण गरेँ। भर्खरै मलाई यो जानकारी सिद्धराज पनेरू दाईले दिनुभएको थियो, भनिदिनु होला भनेर, र म अन्तमा पनि यो बारेमा कुराकानी गर्नेछु। यसपछि हामी छोटो व्यापारिक विश्राममा जाउँ। व्यापारिक विश्रामपछि म माधव चौधरी, थारुवान थरुहट सङ्घर्ष समितिका संयोजक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। डाक्टर हेमराज पाण्डे सरसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछु। हामीलाई सुन्दै गर्नु।
पैसा धेरै भएको छ कि के हो?
के भने?
डेटाबाट युट्युब, यसलाई पैसा धेरै भएको।
पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा हामी कुराकानी गर्न गइराखेका छौँ थारुहट थारुवान मोर्चाका कैलाली जिल्ला संयोजक माधव चौधरीजी हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गर्न गइराखेको छौँ। 20 दिने अल्टिमेटम सरकारलाई दिएको थियो थारुवान थरुहट सङ्घर्ष यो मोर्चाले, र त्यो पुरा नभइसकेपछि आजबाट विभिन्न आन्दोलनका कार्यक्रमहरू गर्ने भनेर हिजो पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको स्थिति छ। यस विषयमा उहाँहरूको आन्दोलनको उद्देश्य के हो, किन आन्दोलन गर्दै हुनुहुन्छ उहाँहरूले, र त्यो आन्दोलनका कार्यक्रमहरू के हुन्छन्, कसरी आन्दोलनबाट उहाँहरूले आफ्ना मागहरूलाई सुनाइयोस् भनेर सरकारलाई दबाब दिनुहुन्छ भनेर मैले मुख्यतया यो कुराहरू उहाँसँग गर्नेछु। माधव चौधरी जीसँग हाम्रो टेलिफोन सम्पर्क हुँदैछ। थारुवान थरुहट मोर्चाका कैलाली जिल्ला संयोजक हुनुहुन्छ र धनगढीको क्याम्पस चोकमा रहेको गुरही चोक पनि भनिन्छ त्यसलाई, त्यहाँबाट त्यहाँ आमरण अनसन बस्ने योजना उहाँले हिजो सार्वजनिक गरेको छ अथवा मोर्चाले सार्वजनिक गरेको छ। र त्यसमा एउटा अर्को समूह पनि त्यो संयुक्त खस क्षेत्री भनेर एउटा चाहिँ पार्टी हो या राजनीतिक यो सङ्गठनले पनि थरुहट थारुवान मोर्चामा यसले चाहिँ ऐक्यबद्धता जनाएको भनेर समाचार प्रकाशनमा आएको छ। हामीसँग जोडिसक्नु भएको छ थारुहट थारुवान मोर्चा सङ्घर्ष मोर्चाका कैलाली जिल्ला संयोजक माधव चौधरी। माधव चौधरीजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
आरामै छु।
यो 20 दिनसम्म पनि सरकारले तपाईँहरूले दिएको अल्टिमेटम सुनेन, यो सङ्घीय सरकारलाई दिनुभएको थियो होइन?
सुने। हजुर, सँगै प्रधानमन्त्री कार्यालयलाई नै हामी औपचारिक रूपमा दर्ता गराएको।
हजुर, यहाँले बोलेको अलिकता सुन्न गाह्रो भयो, अलिकता साउन्ड बढाइदिनु भयो भने राम्रो हुन्थ्यो। माधव चौधरीजीले बोलेको अलि सुन्नमा गाह्रो भइराखेको स्थिति छ आदरणीय श्रोता, हाम्रो अलिकति प्राविधिक गडबडीले गर्दा हुनसक्छ। उहाँसँग हामी पुनः पुनः जोड्ने प्रयास गर्नेछौँ। माधवजी, हामी डिस्कनेक्टेड भइसकेको स्थिति छ सर। आदरणीय श्रोता, उहाँसँग पुनः हाम्रो प्राविधिक मित्रले टेलिफोन सम्पर्क गर्दै हुनुहुन्छ। प्राविधिक गडबडीले गर्दाखेरि अलिकति उहाँको आवाजलाई मैले समेत सुन्न नसकिराखेको स्थितिमा अवगत गराउन चाहन्छु। र पुनः थरुहट थारुवान मोर्चाले गर्ने आन्दोलनको विषयमा उहाँसँग नै पुनः हामी टेलिफोन सम्पर्कमा जोडिएका छौँ। माधवजी, यो अलिकति प्राविधिक गडबडीले गाह्रो भइराखेको स्थिति अवगत गराउँदछु। यहाँले आजबाट यो देशव्यापी रूपमा हो अथवा तपाईँको जहाँ जहाँ चाहिँ यो थरुहट थारुवान मोर्चा सक्रिय छ त्यहाँ चाहिँ आन्दोलन गर्नुहुन्छ?
हेलो। हामी चाहिँ देशव्यापी जहाँ थरुहट थारुवान राष्ट्र मोर्चा मात्रै होइन कि अब हाम्रो यो आजदेखि सुरु हुने अनसन कार्यक्रमलाई ऐक्यबद्धता जनाउने लिम्बुवान, खम्बुवान, खसान, नेवा लगा सबै ठाउँमा जो अलि जसरी त्यो मोर्चा बनेको छ पहिलेदेखि संयुक्त रूपमा हामी चाहिँ यो आन्दोलित भइरहेछौँ। आज चाहिँ सुरुवातको घडीमा चाहिँ यही धनगढीको गुरही चोक क्याम्पस रोडमा हाम्रो कार्यक्रम सुरु हुन्छ अनसन। 12 बजेबाट चाहिँ हाम्रो औपचारिक कार्यक्रम सुरु भइसक्दाखेरि काठमाडौँबाट धेरै।
कैलालीबाट आज बिहान दिउँसो 12 बजे तपाईँहरूले यो आन्दोलनको उद्घोष गर्नुहुन्छ। आन्दोलनको चाहिँ के छ, कसरी गर्दै हुनुहुन्छ तपाईँहरू?
अब आन्दोलन त अब विशेष त हामी सुरुमा चाहिँ औपचारिक कार्यक्रम नै सुरु गर्छौँ, त्यहाँ एकदम शान्तिपूर्ण हुन्छ।
शान्तिपूर्ण हुन्छ?
हामी आन्दोलनको मुख्य नारा पनि शान्ति, सद्भाव र अधिकारका लागि आमरण अनसन भनेका छौँ होइन। यी कुराहरूलाई जोडेर विशेष त टिकापुर झुट्टा मुद्दा फिर्ता गर, रिहा गर, टिकापुरका मान्य रेशम चौधरी लगायत 11 जना राजमन्त्रीलाई रिहा गर होइन। यो सबै कुराहरू टिकापुर राजनीतिक मुद्दा भनेकोले टिकापुर मुद्दालाई राजनीतिक तौरले समाधान गर भन्ने कुराहरू यो अपुरो अधुरो संविधान संशोधन गर भन्ने विभिन्न नाराका साथ हामी चाहिँ यो कार्यक्रम अगाडि बढाइरहेछौँ। र टिकापुरको जो घटना छ, टिकापुर घटना हुँदाखेरि सरकारले, तत्कालीन सरकारले बनाएको लाल आयोगको प्रतिवेदन होइन, अनि देवीराम शर्मा नेतृत्वको प्रतिवेदन पनि तुरन्त सार्वजनिक गरेर त्यसलाई चाहिँ पेन्डिङमा राख्नु मिल्दैन, लुकाउन मिल्दैन, त्यो सार्वजनिक गरेर त्यो आधारमा दोषीलाई कारबाही गर होइन, निर्दोषलाई चाहिँ अनाहकमा फसाउन मिल्दैन भन्ने कुरा चाहिँ हामी यो अनसन मार्फत हामी सरकारलाई दर्ता गरिरहेछौँ।
यो रेशमलाल चौधरी लगायतका कैदीबन्दीहरूलाई रिहाई गर्नुपर्छ, निशर्त रिहाई गर्नुपर्छ भन्ने एउटा प्रमुख माग तपाईँहरूको यो हो। तर तपाईँ यसरी आन्दोलन गर्दै गर्दाखेरि र तपाईँको आन्दोलनको अर्को महत्त्वपूर्ण माग भनेको जातीय राज्यहरू हुनुपर्छ, जस्तो थारवान हुनुपर्छ, खसान हुनुपर्छ, लिम्बुवान नेवा राज्य हुनुपर्छ भन्ने माग आफैमा यो विवादास्पद माग होइन।
होइन, जातीय राज्य किन भन्नुहुन्छ तपाईँ? जातीय राज्य कसैले मागेको होइन। सुन्नुहोस् न, नेपालमा अहिले तत्कालीन जो चलिरहेको वर्तमान राज्य जातीय हो, त्यो राज्यलाई सबै जात जाति सबै वर्गको राज्य होस् होइन, सबैलाई राज्यमा सबै जाति वर्ग लिङ्ग धर्म सबैलाई राज्यको निकायमा होइन पुर्याउन, सबैको साझा राज्य बनाउनलाई हामी चाहिँ आन्दोलित छौँ होइन। जाति राज्य त अहिले छ नि, तपाईँ हामी सबैलाई अवगत भएकै कुरा हो, जाति राज्य त अहिले हो नि।
राजनीतिमा जातीयता मिसायो भने सोमालिया, युगान्डा, रुवान्डाको जस्तो स्थिति हुन्छ भन्ने कुरा हेक्का राख्नु भएन भन्ने छ नि, तपाईँहरूलाई यो आरोप लाग्ने गर्छ।
यी इतिहासहरू हामी सबैले पढिसकेको हो होइन, हामी सबैलाई थाहा छ कि नेपालमा अहिले भएको राज्य जो सञ्चालित राज्य जो वर्तमान चलिरहेको राज्य होइन, उतिखेर जहानिया शासनले राज्य गर्यो, त्यसपछि त्यही फेरि राजतन्त्रमै एक किसिमको भनौँ न जहानिया राजतन्त्र चल्यो। अब यसलाई चाहिँ अलिकति सबै जनताको राज्य हुनुपर्छ, सबैको समान अधिकार हुनुपर्छ भन्दै गर्दाखेरि हामी कसरी जातीय हुने होइन? अहिलेको हामी नेपालकै राज्य सञ्चालन गर्ने व्यक्तित्वहरूको नामावली हामी हेरौँ न, जाति राज्य त अहिले हो नि।
अहिले जस्तो कि थारू समुदाय, लिम्बुवान, खम्बुवानहरूले नपाएको अधिकार चाहिँ के हो?
यो कुरालाई सबै वर्गले राज्य सञ्चालनमा पुग्नुपर्छ, राज्य सञ्चालनको अवसर दिनुपर्छ भन्दै गर्दाखेरि हामी जाति राज्य त अहिले छ नि, त्यो सबैको साझा राज्य बनाउनुपर्छ भन्ने हाम्रो
संविधानले यो चाहिँ तपाईँहरू जनजातिहरूलाई कहाँनिर चाहिँ कम अधिकार दिएको महसुस भएको छ यहाँहरूले?
होइन। संविधानको धारा 18, धारा 38, धारा 42 होइन, धारा 274 अनुसूची 4 हामी संशोधन गर भनेर त उतिखेरदेखि भनिसकेका छौँ
झन् यो क्षेत्री बाहुनहरूभन्दा पनि बढी अधिकार दिएको छ तपाईँहरूलाई भनिन्छ, विशेष अधिकार दिएको छ, आरक्षण छ।
होइन। अधिकार दिएको जस्तो एउटा धारामा अधिकार दिएको जस्तो गर्ने, अर्को धारामा गएर त्यो अधिकार कटौती गर्ने होइन। राज्य सञ्चालन, राज्यको जो अब यो संहिताको कुरा आयो, संहिताको सीमाङ्कन गर्दाखेरि, प्रदेशको सीमाङ्कन गर्दाखेरि फेरि पनि यहाँका सबै जनजाति थारूहरूको क्लस्टरलाई नै टुक्रिने गरी उहाँहरू कहिल्यै राज्य सत्तामा नआउन् भन्ने एक किसिमको नेतामुखी के भन्छ निर्वाचन के भन्छ क्षेत्र सीमाङ्कन गरेर, प्रदेश सीमाङ्कन गरेर यहाँ त फेरि पनि जातीय राज्य बनाउने उतिखेरकै प्रतिगामी राज्य बनाउने प्रयास त गरिएकै छ नि त।
अब तपाईँ पहिचानवादीहरूलाई, जातिवादीहरूलाई के आरोप पनि लाग्ने गर्छ भने सर्वप्रथम त हामी नेपाली हो भन्ने एउटा भावना विकास गर्नुपर्ने ठाउँमा सर्वप्रथम म थारू हो, म मधेसी हो, म लिम्बू हो, म राई हो भनेर फेरि त्यो राई पनि आठ राई हो कि अर्को राई हो कि, थारू पनि राणा हो कि थारू हो कि डगौरा हो कि भनेर चाहिँ विखण्डन गर्ने, फेरि त्योभित्र एउटा चाहिँ राष्ट्रियता पनि खोज्ने भन्ने यो दुइटै विरोधाभासपूर्ण कुरा भएन?
राज्य पछिबाट उतार्ने, फेरि अखण्ड सुदूरपश्चिम बनाउने होइन। होइन, नेपालभित्रका यी बाहुन, सुन्नुहोस् न, नेपाल सुन्नुहोस् न, तपाईँ आफै मात्रै नबोल्नु के, नेपालभित्रका बाहुन, छेत्री, थारू, आदिवासी जनजाति जति पनि जात जाति त्यो चाहिँ देशको सम्पत्ति हो नि। ती जात जाति, ती वर्गहरूको जो पहिचान छ, उनीहरूको जो संस्कृति छ, उनीहरूको जो संस्कार छ, त्यसलाई राज्यले संरक्षण गर्ने एक किसिमको प्रणाली बनाएपछि त राज्यलाई फाइदा हुन्छ नि, त्यो त सम्पत्ति हो होइन। त्यो सम्पत्तिलाई संरक्षण गर्न छोडेर होइन यो एउटा फुललाई चाहिँ फुलाइराख्ने, अर्को फुललाई चाहिँ पानी पनि नहाल्दाखेरि त विभेद भइहाल्यो नि। त्यो विभेदकारी प्रणाली जो राज्यको छ त्यो हटाउनुपर्छ भन्ने हो।
अब 62-63 को जनआन्दोलनपछि र यो नयाँ संविधान बनाएपछि संसारकै उत्कृष्ट संविधान बनायो भनेर भने नेताहरूले, तर त्यस्तो नगरेका रहेछन् होइन?
सबैलाई नेपालमा बसेका सम्पूर्ण जात जाति, सम्पूर्ण धर्म लिङ्गलाई नै समान व्यवहार राज्यले गरोस् भन्ने होइन। त्यो त तपाईँ हामी अहिले पनि देखिरहेको छौँ नि, राज्यको अहिले पनि विभिन्न प्रक्रिया होइन, एक किसिमले संविधानमा एक किसिमले व्यवस्था गर्ने कानुन ऐन बनाउँदाखेरि त्यसलाई फेरि काटिने गरी यहाँका जनजाति, यहाँका थारू, यहाँका उत्पीडित बाहुन छेत्रीहरूको अधिकार खोसिने गरी फेरि त्यो ऐन कानुन बनाएपछि त अब समस्या भइहाल्छ होइन। त्यो हुनाले विशेष त नेपाल संविधान सबैको साझा संविधान हो, फेरि यो गतिशील दस्तावेज हो। यसलाई चाहिँ संशोधन गरेर, सबैको अपनत्व हुने गरी सबैलाई मान्ने गरी बनाए भइहाल्यो नि। यसमा कसैको किन थारूले अधिकार पाउँदैमा, यहाँको जनजाति, यहाँको खस क्षेत्रीहरूले अधिकार पाउँदैमा कसैलाई घाटा हुने कुरा त होइन नि। आखिर नेपालको नेपाली नै अधिकार पाउने हो नि त होइन। त्यो हुनाले विशेष त राज्य सञ्चालन सत्ता सञ्चालकहरूले यस कुराहरू चाहिँ बुझ्नुपर्छ भन्ने। अब त्यो नबुझ्या हुनाले विशेष गरी हामी असोज 3 गते जारी गरेको जो कालो संविधान हो त्यो चाहिँ संशोधन गर, त्यसलाई चाहिँ कमसेकम सम्पूर्ण जात जाति सम्पूर्ण धर्मलिङ्गहरूले मान्य हुने संविधान बनाऊ, सबैको साझा संविधान बनाऊ भन्ने कुरा हाम्रो माग हो।
माधवजी, तपाईँहरूको आन्दोलन शान्तिपूर्ण हुन्छ?
त्यो नबनाएको हुनाले हामी चाहिँ अब आजदेखि अनसनमा सुरु।
यो संविधानमा धार्मिक कुराहरू त अब त्यो सबै धर्म मान्नेले संविधान मान्नुपर्छ भन्ने होइन कि नेपालीले सबैले संविधानलाई मान्ने किसिमको अपनत्व ग्रहण गर्ने किसिमको बनाउनुपर्छ, त्यो त्यसमा हाम्रो असहमति छ भन्ने कुरा तपाईँहरूको।
अब विशेष त अब धर्मको कुरालाई हामी धेरै जोड दिने पक्षमा हुँदैनौँ, किनकि अहिले संविधानले नै एक किसिमले धर्मनिरपेक्षताको कुरा गरेको छ। हामी धर्मनिरपेक्षताको पक्षधर पनि हो होइन। कुनै धर्मलाई धेरै उचाल दिने, कुनै धर्मलाई ब्यान्ड गरिदिने होइन, ती कुराहरू चाहिँ राज्यले गर्नु हुँदैन भन्ने कुरा हो। किनकि सबैको आफ्नो पहिचान, आफ्नो स्वतन्त्रता छ, त्यो स्वतन्त्रतालाई चाहिँ कुञ्चित राज्यले गर्नु हुँदैन भन्ने। त्यो हुनाले अब यी धेरै कुराहरू छ राज्यले जो कुराहरू के भन्छ मागहरू पुरा गरेका छैन। त्यो हुनाले अब विशेष त अब टिकापुर मुद्दाकै हिसाबमा हेर्दाखेरि मान्य रेशम चौधरीलाई राख्ने, उतातिर अरू के भन्छ अहिले तत्काल भर्खरै अग्नि सापकोटालाई चाहिँ जो हत्यारा हो भनेर पुरा जाहेरी छ, सब चिज छ, उहाँलाई चाहिँ सराउटमा राख्ने जस्तो जो निर्लज्ज क्रियाकलापहरू सरकारबाट भइरहेछ, ती कुराहरू चाहिँ त्यसरी विभेद चाहिँ गर्नु हुँदैन होइन।
टिकापुर मुद्दाबाटै तपाईँहरूको आन्दोलन शिथिल भएको थियो।
आफ्नो हो भनेर उसलाई चाहिँ जति बदमासी गरे पनि उसलाई गर्दैन, तर थारू हो, आदिवासी जनजाति हो होइन, उत्पीडित वर्गको हो भनेर उसलाई चाहिँ हेपिराख्ने कुरा चाहिँ हुँदैन। सबैलाई समान व्यवहार राज्यले गरोस् भन्ने हामी चाहन्छौँ।
हजुर माधवजी, टिकापुर प्रकरण तपाईँहरूको आन्दोलनले प्राप्त गरेको थियो, निस्तेज जस्तै पनि भएको थियो, त्यो चाहिँ त्यसको पुनरावृत्ति अबका दिनहरूमा नहोस् भन्ने किसिमले तपाईँहरूको सचेत चाहिँ कतिको हुनुहुन्छ तपाईँहरू?
होइन, अब त्यो थरो नयाँ संविधान बन्दै गर्दाखेरि स्वाभाविक रूपमा थारूले मात्रै आन्दोलन गरेका थिएनन्। नेपालमा सबै जाति वर्ग धर्म लिङ्गले आन्दोलित थिए। संविधानमा सबैको अधिकार सुनिश्चित हुनुपर्छ भनेर स्वाभाविक रूपमा आन्दोलित हुनु स्वाभाविक हो। तर थारूलाई जसरी त्यो आन्दोलन गर्दै गर्दाखेरि राज्यको प्रहरी प्रशासन लगायतको सबै के भन्छ सेक्टरले, सबै सेक्टरले जसरी हेप्ने प्रयास गर्यो होइन, त्यो हेप्ने प्रयास को बावजुद त्यहाँ चाहिँ अचानक ती घटनाहरू घटे। ती घटनाहरू त स्वाभाविक रूपमा राजनीतिक घटना हो नि त। त्यो राजनीतिक घटनालाई फेरि पनि आपराधिक बनाएर जसरी राज्यले एक पक्षीय रूपमा थारूलाई हेप्ने प्रयास गर्दैछ, त्यो चाहिँ राम्रो हुँदैन। यसले फेरि अर्को दुर्घटना निम्त्याउँछ होइन। त्यो कुरालाई चाहिँ राज्यले हामीभन्दा पनि राज्य सतर्क हुनुपर्छ।
जस्तो त्यसलाई राजनीतिक घटनाको हो भनेर तपाईँहरूले भन्दै गरेको स्थिति हो, फेरि चाहिँ आन्दोलन गर्ने क्रममा त्यही किसिमको घटनाहरू नदोहोरियोस् भन्नको लागि तपाईँहरू सचेत हुनुहुन्छ?
हामी त शान्ति र सद्भावकै पक्षमा, हामी त एकदम सचेत छौँ। राज्य यसप्रति चाहिँ राज्य सचेत हुनुपर्छ। यहाँका हाम्रो जो माग छ, हामीले तेर्काएको राज्यलाई माग छ, त्यो माग राज्यले पुरा गरोस्। आन्दोलन भोलि समाधान हुन्छ होइन, आन्दोलन हुने कुरा हुँदैन नि। त्यत्तिकै मान्छे रहरले आन्दोलन गर्छ, हामीलाई बाध्यता छ। संविधानमा थारूको अधिकार, संविधानमा उत्पीडित वर्ग क्षेत्र लिङ्गको अधिकार राज्यले सुनिश्चित गर्दाखेरि त आन्दोलन त्यत्तिकै पनि सकिन्छ नि।
यो उत्पीडन भयो, अधिकारहरू छैन भनेर अमूर्ततामा चाहिँ तपाईँहरू कुरा गर्नुहुन्छ, यहाँनिर चाहिँ हामीलाई घाटा भयो, यहाँनिर घाटा भयो, संविधानले यहाँनिर हाम्रो विरोध गर्यो भनेर त भन्न सक्नुहुन्न भन्ने आरोप लाग्छ त, विज्ञहरूले त्यो कुरा भनिरहेका छन्।
त्यो राज्यले ध्यान दिएर गर्नु। एकदम हामी एकदम क्लियरली त्यो भन्न सक्छौँ। म भने नि धारा 18, धारा 38, धारा 42, धारा 274, अनुसूची 4 हामी मान्दैनौँ कि त्यो कुनै पनि हालतमा मान्दैनौँ। यो खण्ड सुदूरपश्चिमलाई संशोधन गरी जसरी प्रदेश बनाएको छ, सुदूरपश्चिम प्रदेश बनाएको छ, यसको सीमाङ्कनलाई थारुवान राष्ट्रिय मोर्चा लगायत यो पहिचान पक्षहरूको आन्दोलन कुनै पनि हालतमा मान्दैन।
त्यो राज्य पुनर्संरचनासँग जोडिएका विषयहरू हुन् ती।
हिजो चाँडो यसलाई चाहिँ संशोधन गरेर यो सीमाङ्कन पनि भोलि फेर्न पर्छ भन्ने कुरा हो।
हजुर,
त्यो भन्नाले यसको लागि चाहिँ हामी आन्दोलन
तपाईँहरूले यो कैलाली र कञ्चनपुर सुदूरपश्चिम प्रदेशमा हुनुहुन्न भनेर भनिराखेको स्थितिमा जस्तो तराई नै छ नि, एकैछिन म प्रश्न गरिहालौँ यहाँलाई,
हुनुहुन्न, त्यो सम्भवै छैन। के त्यो नेपालमा राज्य पुनर्संरचना पनि भन्ने अनि फेरि पुरानै त्यही राजाले बनाएको संरचनालाई चाहिँ बढावा दिने जो प्रयास यहाँ गरिएको छ।
राजाले बनाएको सबै कुरा नराम्रो हुन्छ भन्ने कहाँ छ र माधवजी?
हजुर,
छोटो हाम्रो टाइम चेकको समय भएको छ, टाइम चेक पछि पुनः हामी तपाईँसँग कुराकानी गर्नेछौँ, जोडिराख्नु होला।
DFM time check. It's 8 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आइसियु, एनआइसियु, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।
पुनः स्वागत छ आदरणीय कार्यक्रममा। माधवजी, यहाँले राजाले बनाएको कुराहरू हामी मान्दैनौँ भनिराख्दाखेरि महेन्द्र राजमार्ग राजाको पालामा बनेको हो, अरनिको राजमार्ग लगायतका धेरै राजमार्गहरू त्यहाँ चाहिँ नहिँड्ने। अब
हामी राजनीतिक कुरा गर्दै गर्दै गर्दाखेरि तपाईँहरू कहाँ फेरि भौतिक कुरा, बाटोघाटोको कुरा यहाँ ल्याउने कुरा हुँदैन होइन। बाटो बन्नु एउटा कुरा हो, तर राजनीतिक रूपमा यहाँका विभिन्न वर्ग क्षेत्र लिङ्गलाई जो उत्पीडनमा परेका छन् उहाँहरूलाई अधिकार दिनुपर्छ भन्ने कुरामा पो हामी बहस गरिरहेको हो। अनि राजाले बनाएको सुरु त्यो पूर्व पश्चिम राजमार्गको कुरा कहाँबाट आयो? यी कुराहरू चाहिँ कुराको विकासका कुरा हुन् होइन।
होइन, राजाले बनाएका कुराहरू नराम्रा हुन्छन् भन्ने सन्दर्भमा मैले यो सोधेको, जस्तो कि सुदूरपश्चिमकै मिलेर एउटा सङ्गठित भएर प्रदेश छ होइन, यसलाई समुन्नत बनाउन सकिने आधारहरू पर्याप्त छन्।
भौतिक विकासका कुरा र मानवीय विकासका कुराहरूमा फरक छ।
जस्तो कि तराईमा 2 नम्बर प्रदेशमा तराई मात्रै भयो, हामी यसलाई पहाड पनि दिनुपर्छ भनेर माग उठिराखेको छ त्यहाँकोहरूले। जस्तो बाँके र बर्दिया हामी चाहिँ त्यो 5 नम्बर प्रदेशमा बस्दैनौँ, कर्णालीमा चाहिँ गाभ्नुपर्छ भनेर माग उठिराखेको स्थिति हो। अब तपाईँहरूले कैलाली र कञ्चनलाई अलग्याउनुपर्छ सुदूरपश्चिममा भनिराख्दाखेरि यो सान्दर्भिक भएन कि भन्ने हो।
त्यो 2 नम्बर प्रदेशमा 2 नम्बर प्रदेश तराई मात्रै भयो, पहाडमा जोडिनुपर्छ भन्ने मान्छेहरू को हुन् होइन? बाँके बर्दियाका कर्णालीमा जोडिन मान्छेहरू को हुन् भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। ती पनि शासक पर्वत नै नेपाली हुन्, तर नेपाली भित्रकै त्यही थारूलाई, त्यही उत्पीडन वर्गलाई हेपिराख्ने मान्छेहरू अलि शासक मनोवृत्तिका मान्छेहरू हुन्, जो त्यही उतिखेरकै जसलाई संहिता नै चाहिएको थिएन उनीहरू हुन् कि जसलाई संहिता मन परेकै थिएन, उनीहरू संहिता चाहिँ के भन्छ फेल होस् भन्ने मान्छेहरूको सुझाव भन्ने मान्छेहरूको त्यो मानसिकता चाहिँ त्यो हो।
नेपाली नै होलान्, इन्डियन त होइनन् होला। सङ्घीयता 62-63 को आन्दोलनको त्यो म्यान्डेट पनि होइन भनेर भनिन्छ, यो त घुसाइएको हो नि त, अन्य देशहरूले घुसाइएको, बाह्य देशहरूका नाराहरू तपाईँहरू जातीय राज्यका नाममा चाहिँ बोक्नुहुन्छ भन्ने आरोप पनि छ नि, तपाईँहरू त परिचालित हो भन्ने कुरा पनि गर्छन्।
त्यो चाहिँ एकदम एकदम गैर प्रतिगामी मनोवृत्तिमा ती मान्छेहरूले चाहिँ त्यसरी माग। अब जातीय कुरा गर्नुहुन्छ भने त नेपाल देशै जातीय छ नि त। नेपालको प्रधानमन्त्रीको हामी लिस्टै हेरौँ न, अहिलेसम्मको को को बनेको छ, सब बाहुन मात्रै बनेको छैन। त्यो प्रधानमन्त्री बन्ने हैसियत थारूमा छैन, छेत्रीमा छैन, मगर लिम्बू राई लिम्बूमा छैन। ती कुराहरू राज्य सबैको हो भन्ने कुरा महत्त्वपूर्ण हो कि राज्य सञ्चालन एक व्यक्ति एक परिवारले मात्रै, एक खानदानले मात्रै गर्दै गर्दाखेरि ती चाहिँ फेल भए होइन। यसलाई चाहिँ सबैको साझा राज्य बनाउनु पर्छ भन्ने बाटोमा हामी आन्दोलन गरिरहेको हाम्रो माग त्यहाँ हो, हाम्रो बहस त्यहाँ हो। फेरि अब हामीले थारूलाई संविधानले अधिकार दिएन, थारूलाई अधिकार दे भनेर एउटा थारूले माग गर्दाखेरि त्यो कसरी जातीय राज्य हुन्छ?
होइन, अधिकार त जस्तो आरक्षण त थारूले पनि पाइराखेको छ
जातीय कुरा कसरी हुन्छ? थारू पनि त नेपाली हो नि, थारू पनि त नेपालको नेपाली नै हो नि। अहिलेसम्मको थारूको इतिहास पनि त तपाईँ हामीलाई थाहा छ नि त होइन।
होइन, थारू विदेशी हो त भनेकै छैन, कसैले पनि भनेको छैन।
थारू जात मात्रै हो नि, थारूभित्र पनि सिस्टम छ।
यद्यपि जस्तो जनजातिहरू आदिवासीहरूलाई जुन आरक्षण दिने कुराहरू छ त्यो प्राप्त गरेकै स्थिति हो।
थारू भनेको राष्ट्र हो होइन।
अब थारूवानकै नाममा चाहिँ राज्य मागिराख्नु भएको छ, त्यो माग चाहिँ सान्दर्भिक होइन।
कहाँ छ आरक्षण, कहाँ छ आरक्षण? त्यो आरक्षण दिएको आरक्षण लोकसेवा आयोगले कटअफ गरेर फेरि त्यही कटअफ गरेर यहाँका उत्पीडित वर्ग क्षेत्रलाई आरक्षणबाट कटअफ गरेको अवस्था छ होइन।
जातीय रूपमा हामीले चाहिँ फेरि चाहिँ विभक्त भयो भने सिङ्गो नेपालको राष्ट्रियता खतरामा पर्छ भन्ने किसिमले एक किसिमले सोच आउँछ नि त अरूलाई। हजुर,
यी धेरै कुराहरू अब यो रेडियोमा मात्रै अब यसरी बहस गरेर हुँदैन। खासमा अब हामी त्यत्तिकै आन्दोलनमा पनि आएको छैनौँ, त्यत्रो हामी अबुझ अचेत मान्छे पनि होइनौँ। हामीलाई हाम्रो अधिकारप्रति एकदम सचेत छौँ र शान्ति सद्भाव र अधिकारका लागि भनेर पनि यो मुख्य नारा दिएर अब शान्ति कब हुन्छ त? नेपालमा बसेका सम्पूर्ण नेपाली समान अधिकार दिएपछि पो शान्ति हुन्छ त। त्यत्तिकै त शान्ति हुँदैन नि। शान्ति प्रक्रिया ल्याउने पनि त केही प्रक्रियाहरू छ होइन।
अधिकार अमूर्त कुरा हो। अब तपाईँले यसलाई मूर्त चाहिँ cash to cash, hand to hand चाहिँ मागे जस्तो पो गर्दै हुनुहुन्न तपाईँहरू। अधिकार त अमूर्त कुरा हो नि।
अमूर्त कुरा कसरी, अमूर्त कुरालाई मूर्त बनाउने होइन, त राज्य सत्तामा बसेका शासकहरूले त गर्नु पर्यो नि त। यहाँका कमसेकम संविधानमा लेख्ने कुराहरूलाई त राज्य सञ्चालकहरूले त टिप्नु भएन नि।
अब समस्या त कहीँ हामीहरूमा पनि छैन कि केपी शर्मा ओलीलाई बाहुन मात्रै देख्ने, उनी नेपाली हुन् भनेर हामी देख्दै नदेख्ने, पुष्पकमललाई बाहुन मात्रै देख्ने, नेपालको छोरो हो भन्ने कुरा देख्दै नदेख्ने, यो प्रवृत्ति पनि त घातक होला नि,
हामी ध्यानमै दिइरहेको छौँ, हामी हातमै के हो भनेका छैनौँ। धेरै कुराहरू यस्तो हुन्छ, संविधान थारू नेपाली होइन त।
होइन?
तपाईँको बुझाइमा त थारूको माग उठाउँदाखेरि थारू नेपाली नै होइन भन्ने कुरा हो होइन।
त्यो
यहाँ त अब विभिन्न अब सबैको अब तपाईँको मनोवृत्ति हुँदाखेरि त तपाईँ त अब नेपाल सरकारको यो अहिले होइन यो भनौँ न अहिलेको निरङ्कुशता जो दुई तिहाईको शर्तमा निरङ्कुशता लागेको छ, त्यो सरकारको पनि तपाईँ एजेन्टको कुरा गरे जस्तो हामी त महसुस गर्छौँ होइन।
अहिलेको संविधानले थारूलाई नेपाली होइन भनेको त छैन नि।
ती कुराहरू होइन। विशेष त राज्यमा भएका नेपालमा भएका सम्पूर्ण वर्ग क्षेत्र लिङ्गले जो सदियौँदेखि उत्पीडनमा छन् उनीहरूले अधिकार पाउनुपर्छ भन्ने पाटो हो। त्यो अधिकार माग्दै गर्दाखेरि टिकापुर घटना घट्यो। टिकापुर घटनामा मान्य रेशम चौधरी लगायत धेरैजना थारू नेताहरूलाई जातीय रूपमा मुद्दा लगाएको घटना हो नि त। अब टिकापुरमा 7 गते प्रहरी राज्य र थरुहट आन्दोलनकारी बीच झडप भयो। त्यहाँ 8जना प्रहरीहरूको शहीद भए होइन। अनि त्यसको प्रतिशोधमा जातीय रूपमा यहाँका राज्यले, यहाँको राज्यको संयन्त्रको नेतृत्वमा यहाँका कथित अखण्ड पक्षधरहरूले त थारूको घर छानी छानी आगो लगाएको कुरा छ नि। त्यो त तपाईँ हामी सामु जाहेर छ नि त। ती आगो लगाउनेहरूले कहाँ गए? खै त राज्य उहाँहरूलाई समात्न सकेको, मुद्दा चलाउन सकेको? जाहेरी परेको छ, जाहेरी परेर पनि अनि एकजना पनि आगो लगाउने व्यक्ति अपराधीलाई राज्यले समात्न सक्दैन। अनि राज्य जातीय हो कि यहाँका थरुहट आन्दोलनकारीहरू जातीय कुरा गर्छन् भन्ने पाटो त त्यहाँबाट नै प्रष्ट हुन्छ नि। थरुहट आन्दोलनकारीहरूलाई चाहिँ के भन्छ मुद्दा चलाएर 3-3 वर्ष जेल, अझ आजीवन कारावास, मान्य 11 मान्य रेशम चौधरी लगायतलाई आजीवन कारावास भन्ने होइन। अनि घर जलाउने त्यत्रो अपराध गर्ने मान्छेहरूलाई राज्यले समात्न सक्दैन। कति कति निर्लज्ज, कति कति निर्दयी सरकार छ भन्ने कुरा त त्यहाँबाट पनि प्रष्ट हुन्छ। अनि जातीय कुरा राज्यले गर्दैछ कि थरुहट थारुवान आन्दोलनकारीले पहिचान पक्षधरले गर्दैछन् भन्ने कुरा त्यहाँबाट प्रष्ट हुन्छ कि। त्यो हुनाले अब विशेष त हामी त सद्भाव र शान्तिका लागि अधिकार सबैलाई दिनुपर्छ भन्नका लागि हामी यो कुरा चाहिँ उठान गरेका छौँ।
पहिचानवादीहरू परिचालित हुन् भनेर भनिन्छ नि, तपाईँहरूलाई त परिचालित भनिन्छ।
रह्यो अब यो थरुहट आन्दोलन परिचालित आन्दोलन हो भन्ने कुरा होइन।
थरुहट होइन, पहिचानवादीहरू परिचालित हुन् भनेर भन्छन्।
हामी त आरोप त त्यत्तिकै पनि लगाउन सक्छौँ नि त।
यो हामीले भने होइन कि भन्ने गरिन्छ।
राज्य पो सञ्चालित छ त, यहाँको प्रधानमन्त्री छन् कसैबाट परिचालित छन्, कुनै कहिले एमसिसीको काण्डबाट परिचालित हुन्छन् होइन, कहिले भारतबाट परिचालित हुन्छन्, कहिले चिनबाट परिचालित हुन्छन्। त्यो त मिडियामा आएको कुराहरू त हामी पनि सुनिरहेको छौँ होइन। ती कुराहरू होइन कि परिचालित सञ्चालित अधिकार परिचालित भएर माग्दैन। अधिकार हामीलाई अधिकार राज्यले दिएको छैन, त्यो हामीसँग दस्तावेज छ। यो संविधान जारी हुँदै गर्दाखेरि यो संविधान हामी मान्दैनौँ भनेर हामी यतिखेरबाट उद्घोष गरेका छौँ भने हामी सञ्चालित परिचालित हुने कुरा हुँदैन कि। त्यो हुनाले अब विशेष त राज्यले थारूको यहाँको उत्पीडनमा परेका खस क्षेत्री, गरिब बाहुन क्षेत्री होइन, दलित सबैको उत्पीडनमा परेका सबै वर्ग लिङ्गको अधिकार सुनिश्चित गरोस्।
अन्त
आन्दोलन त्यतिकै पनि नेपालमा शान्ति हुन्छ। अब आन्दोलन गर्दाखेरि तिनीहरू जातीय हो भन्ने कुरा गर्दाखेरि त त्यो त घोटिन सक्छ नि।
र यो आन्दोलनको थरुहट थारुवान आन्दोलनको एउटा चाहिँ मकसद भनेको कैलाली र कञ्चनपुर सुदूरपश्चिम प्रदेशमा हुनुहुन्न भन्ने पनि हो।
एकदम कैलाली कञ्चनपुर सहित नवलपरासीसम्म चाहिँ छुट्टै एउटा थरुहट प्रदेश बन्नुपर्छ, माथि खसान प्रदेश बन्नुपर्छ होइन। धेरै कुराहरू छन् नि। उतिखेर तत्कालीन संविधान सभाले ल्याएको 10+1 को जो संरचना छ त्यो संरचना नेपालमा वैज्ञानिक छ। त्यो संरचनालाई नेपाल सरकारले या राज्यले चाहिँ अँगाल्नुपर्छ भन्ने हाम्रो पाटो हो। यो अलि लामो लडाइँ जान सक्छ होइन। सीमाङ्कनको रूपमा सीमाङ्कन भोलि फेरबदल हुन्छ, तपाईँ हेर्दै जानुहोस्, तपाईँ हाम्रै पालामा यी कुराहरू हुन सक्छन्। किनकि पहाडका धेरै पहाडका उत्पीडनमा परेका
अधिकार माग्ने क्रममा जस्तो अन्य व्यक्तिहरूले जसरी टिकापुरमा ज्यान गुमाउनु भयो, आन्दोलन पक्षले अथवा जोसुकै होस् अथवा राज्य पक्षले, प्रहरी प्रशासनले अथवा कसैले त्यो तोडफोड चाहिँ आगामी दिनमा चाहिँ नहोस् भन्नका लागि तपाईँहरूको चाहिँ के छ?
बाजुराका, डडेलधुराका माथिका जो विपन्न जिल्लाका साथीहरू छन् उहाँहरू पनि हामीलाई छुट्टै खसान राज्य चाहियो भन्ने कुरा उहाँहरू पनि
अब त्यो पनि त गर्नुभयो होला तयारी।
छैन। त्यसमा त राज्यको व्यवहार के हुन्छ भन्ने कुरामा भर पर्ने कुरा हो होइन।
जस्तो आम हडतालै गर्ने कुराहरू पनि छ, आम हडतालले गर्दाखेरि त जनजीवन ठप्प हुन्छ, यो पनि गरिदिनुहुन्छ तपाईँहरू?
राज्यले थरुहट थारुवानको माग जो हामी राज्यसँग तेर्सिया छौँ, राज्यसँग माग गरिरहेका छौँ, ती कुराहरू सहज रूपमा राज्यले स्वीकार गरेपछि त आम हडतालका कुराहरू, तोडफोडका कुराहरू आउँदैनन् नि। राज्य जहाँसम्म हामी जहाँसम्म शान्तिपूर्ण ढङ्गले मागहरू अगाडि ल्याउने भन्ने बाटोमा छौँ, होइन?
यो पुरानो शैली भयो, तोडफोड गर्ने, आन्दोलन गर्ने, यो चाहिँ के भन्छ हात हलाल गर्ने। अब यो नयाँ तरिकाले गर्नुभयो भने त सबैको तपाईँहरूको आन्दोलनप्रति एकबद्धता पनि हुन सक्छ नि।
नै हामी एकदमै एकदमै हाम्रो यस अहिलेको आन्दोलनको मुख्य नारा पनि शान्ति, सद्भाव र अधिकारका लागि आमरण अनसन भनेका छौँ, होइन?
रचनात्मक ढङ्गले सोच्न।
आमरण अनसनबाट हामी सुरु गरेका छौँ। यसप्रति सरकारको ध्यान पनि सकारात्मक हुनुपर्छ।
कतिजना बस्दै हुनुहुन्छ आज?
सकारात्मक रूपले यस कुरालाई गरेर सरकारले चाहिँ थरुहट थारुवान राष्ट्रिय मोर्चाले गरेको मागलाई पुरा गर्नप्रति सरकार सचेत, होइन, प्रखर हुनुपर्छ, सरकार लाग्नुपर्छ भन्ने
सरकारलाई लिपिबद्ध गरेर मागहरू पनि तपाईँहरूले त्यो जानकारी गराइसकेको स्थिति हो या होइन?
एकदम सरकारलाई हामी प्रधानमन्त्री कार्यालयमै हामी र विभिन्न राजनीतिक दलका ठुला दलका राजनीतिक दलको कार्यालयमा पनि हाम्रो यो ज्ञापन पत्र 20 दिन अगाडि पनि हामी गरिसकेका छौँ। हामी अल्टिमेटम दियौँ, यदि माग पुरा हुँदैन भने हामी आन्दोलनमा जान्छौँ भनेर। र सरकारले अहिले पनि कुनै त्यस्तो रेस्पोन्स, राम्रो रेस्पोन्स नगरे हुनाले अब आजदेखि हाम्रो आन्दोलन सुरु हुन्छ।
बाध्य भएर तपाईँहरू अनसनमा बस्दै हुनुहुन्छ।
अब यो आन्दोलनले नै हामी
माधव चौधरीजी, समय दिनुभएसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र सँगसँगै तपाईँहरूको आन्दोलन गर्दाखेरि यो चाहिँ शान्ति सद्भावका कुराहरूलाई पनि चाहिँ प्रथम प्राथमिकता दिनुहोला भन्ने म अनुरोध पनि गर्दछु। समय दिनुभएको धन्यवाद।
धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो थरुहट थारुवान मोर्चाका कैलाली जिल्ला संयोजक माधव चौधरी। उहाँसँग कुराकानी गरिसके। भोलि अर्को विषयवस्तुमा छलफल, बहस र प्रश्न गर्ने बाचाका साथ प्राविधिक मित्रलाई धन्यवाद दिँदै हामीलाई अहिलेसम्म सुनिदिनु भएकोमा तपाईँहरू हाम्रा श्रोता र दर्शकहरूलाई पनि धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।